सबै बिग्रिँदैन नि, केही गर्दैन, ठिकै बनाऊ। साइज।
अब चाहिँ मासु काटकुट गर्नु पर्यो। म चाहिँ पहिला लौ त अब। पहिला धुनु पर्यो। त्यहाँदेखि चाहिँ करङको रहेछ त, करङको। कसो मजाको। ल, त्यसो भने पहिला धोएर काट्नु पर्यो चाहिँ। धोएर काट्यो भने चाहिँ दामी हुन्छ। ल, चाहिँ मजाले काटकुट पारिदिनु पर्यो। चाहिँ यसरी काट्नुपर्छ। ल भाइ, आधी चाहिँ सिला पारेर राख्नुपर्छ।
सबै रेडी भएको छ ल।
हुन्छ, अब बसाइदिन्छु। लगाएर पकाउनु पऱ्यो ल।
सिटी लगाउनुपर्छ यसमा।
त्यहाँदेखि कराहीमा। मासु त मजाको रहेछ हौ। हड्डीहरू पनि क्या।
करङको मासु नि।
फ्लास्कै पानी लगाइदिन्छु ल।
ल, यसलाई त 8-9 सिटी लाउनुपर्छ होला है।
लाउनुपर्छ।
मजाले फ्यात्तै पाकेको हुनुपर्छ नि मासु त। हड्डी दामी छ नि त, यो हड्डी चाहिँ करङको चाहिँ साह्रै दामी हुन्छ।
पनि हाल्नु पऱ्यो।
मजाले पाक्यो भने। यसको चाहिँ सिला बनाइदिनु।
हजुर, यसको सिला बनाइदिनुहोस् न। यहाँ सुकाइहाल्नुपर्छ अब बल्ल।
6 सिटी होइन, यो त 9 सिटी जस्तो लाग्नुपर्छ।
त्यत्रो लाग्छ?
अन्त करङको मासु हो नि त हौ। करङके मासु हो नि त, करङको मासु।
उयोले दिनुहोस् न, यसमा एकैचोटि मैला हुँदैन नि हो।
ल, सिला बनाइन्छ, सिला। ला, यो हड्डी त हाल्नु पर्थ्यो। होस् ल अब।
होस्। देख्नु भएन होला नि त।
देखेन।
लसुनको अलिक निकै लाउनुपर्छ। आजको मासु फ्रेस रहेछ नि।
बिहान काटेको भन्दै थियो। भैँसी पाउनै छोडिसक्यो अब।
त्यही त।
लै। यसको चाहिँ सुकुटी बनायो भने चाहिँ मजा आउँछ। ल हौ, छोटो भयो त हौ।
बोसो यसमा पनि पुरा बोसो निस्किन्छ होला है। करङको मासु दामी रहेछ, करङको हड्डीसँगको मासु क्या।
ल, यो नुन र हर्दीमा मोलेर सुकाउँछ होइन?
हजुर।
ल, भयो है, मेरो काम सक्यो।
रोटी सक्नु आँट्यो। अब मसला पिस्नु पर्यो।
सुकाइहाल्ने पहिला?
सुकाइहाल्छु।
ल। यसरी बनायो भने चाहिँ लामो समयसम्म राखेर खान सक्छ है।
हजुर, लामो समय बिग्रिँदैन नि, केही हुँदैन भयो भने। अब सुकाइदिन्छु।
ठिकै छ यतिको?
एकदम ठिकै बनाउनु, साइज एकदम ठिकै छ। मसला पिस्छु अब चाहिँ।
लु है, पहिलो सिटी लाग्न आँट्यो है।
पानी अलिक बेसी भएछ हौ। अलिअलि गरेपछि।
ल हौ, पानी ज्यादा भयो क्या हौ।
अलिक बेसी भएछ। पानी।
पानी ज्यादा भएछ है।
हजुर। भात बसाइहाल्छु अब एकपट्टि। चुला बिग्रिछ क्या यो उयोले। भयो, अब निकालिदिन्छु।
पाक्यो होला मासु?
पाक्यो होला हौ। यत्रो सिटी, आठ सिटी भयो। आठ सिटीमा त पाक्छ।
के मिठो सेन्ट आयो। लसुन र तेजपत्ताको दामी टेस्ट आयो।
लगायो भने हुन्छ।
दामी भएछ, दामी। फ्लात्त पाकेछ। यस्तै मनपर्छ मलाई चाहिँ। ज्यादा पाक्यो के हो है?
हजुर।
मजाले पाकेछ है।
भात चाहिँ कस्तो मुत्ला छ भैँसीको मासुसँग चाहिँ।
कस्तो दामी भयो।
हात
अलिक ग्रेभी लगाउनु।
हुन्छ त्यो। लु बुढी, खाइदिउँ पस्का।
हुन्छ।
पानी पर्ने सम्भावना छ, छिटो खाइहाल्नुपर्छ।
लाइटहरू जान्छ है। आज त भात गिलो भएछ नि हौ।
गिलो भएछ?
हजुर।
ठिकै छ, मलाई त मनपर्छ।
गिलो जस्तो भयो क्या हो।
केही छैन, घरमै खाने जस्तै भयो नि। आज उयो मासु पो सुकेन त, के गर्नुपर्ने? रातभरि यहीँ राख्नु, बिरालो आउँदैन होला।
आउँदैन हौ।
काकाको त्यो सानो बिरालो छ।
काकाहरूको सानो बिरालो त के आउँछ।
मलाई त्यस्तो मनपर्छ। वाउ वाउ, के दामी भएछ। करङको चाहिँ हड्डी दामी हुन्छ है।
हजुर।
यस्तो दामी बास्ना आयो। वाउ। आज त थाल चेन्ज पो गरेछ त।
चेन्ज गरेको, कोही बेला यसमा खानुपर्छ, कोही बेला अर्कोमा खानुपर्छ हो।
हजुर। प्याज र निम्बु पनि काटेको?
हजुर, प्याज र निम्बु पनि।
खानासँग प्याज भन्दा पनि निम्बु चाहिँ खायो भने एकदम फाइदा हुन्छ शरीरलाई।
हजुर।
चम्ची देऊ, सुरु गरौँ अब।
हड्डी यहाँ लगाउनु ल।
ठुलो प्लेटमा खाने बानी भयो त आज धेरै सानो पो लाग्यो। अह, मिठो बास्ना छ नि त हौ त। Aroma, aroma. Wow. ल, सुरु गरौँ ल। फटाफट खानुपर्छ, पानी झरी आउने समय भइगयो। ल बुढी, खाऊ। हवस् त साथीहरू, लिए है। आम्मा।
दामी भएछ है।
जुलुम। निम्बु छ र खाउँ। जुलुम भएछ, जुलुम। मासु मजाले पाकेको छ।
हजुर।
थालमा खाने बानी भयो त है।
हजुर।
टुप्पो लाग्यो।
अप्ठ्यारो भयो नि, मलाई अप्ठ्यारो पो लाग्यो। सब पनि खाऊ। दामी। निम्बु साह्रो मनपर्छ मलाई।
एकदमै टेस्टी भयो।
मिठो भयो।
हड्डी सड्डी पापुक हुने भएछ।
हजुर। धेरै दिनमा भैँसीको मासु बनाएको है। यो करङको मासु, करङको हड्डी हुन्छ नि, साह्रो हुन्छ। चप पनि मिठो।
ज्यादा अमिलो हुन्छ, नखाउ चाहिँ।
मलाई त मनपर्छ निम्बु।
आजको भैँसीको मासु छ नि,
हजुर।
साह्रै टेस्टी हुन्छ। मजा आयो।
साह्रै मिठो भयो है।
दामी भयो। दामी भयो है।
हजुर।
दामी रहेछ है।
बुढी ल मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.